विचार सिद्धान्त मिल्ने कुरा गरिराख्दाखेरि तपाईँ एमालेमै हुँदाखेरि तपाईँले अघि पनि भन्नुभयो 75 सालमा माओवादीसँग मिलेर नेकपा पार्टी गठन गर्नुभयो, तर त्यो पनि 3 वर्षभन्दा टिक्न सकेन। फेरि त्यही प्रचण्डसँग त्यही माओवादीसँग फेरि मिलेर चाहिँ अब अगाडि बढ्नुपर्ने बाध्यता नै जस्तो देखिन्छ नि यो त।
त्यसको कारण छ नि, हामीले त्यति बेला के के गऱ्यौँ त, कहाँनिर गल्ती गऱ्यौँ? 75 सालमा माले के अरे एमाले र माओवादीको बिचमा हामीले एकता गऱ्यौँ। त एकता गरेको जुन दिन घोषणा गऱ्यौँ नि, त्यो दिन हामीले के भन्यौँ, यहाँभन्दा तलका केन्द्रभन्दा तलका कमिटीहरू सबै आजै भङ्ग गरिएका छ भन्यौँ। भनेपछि जरा नभएको, जग नभएको होइन कुनै सङ्गठन बन्छ, तलतिरका सङ्गठनहरूलाई ध्वस्त बनाइदिउँ, एक नम्बर कुरा। दोस्रो, त्यो प्याचअप गऱ्यौँ। माओवादीले भन्दै आएको थियो 21औँ शताब्दीको जनवाद, एमाले भन्दै आएको थियो बहुदलीय जनवाद, यो दुइटै छोडिदिउँ जनताको जनवाद भनौँ भन्ने शब्दमा भन्यौँ। तर त्यो जनताको जनवाद भन्या के हो भन्ने कहिले व्याख्या भएन, त्यसबाट गर्ने कार्यक्रमको बारेमा कहीँ कुरा आएन। र त्यति बेला पनि हाम्रो बिचमा केवल चुनाव जित्ने, ओलीजीलाई सँगसँगै प्रचण्डजीलाई, उहाँहरूसँगको मामला के देखियो त बलियो प्रधानमन्त्री बन्ने, दुईटा पार्टी मिलेर चुनाव लडेपछि, दुईटैले गठबन्धन बनाएर चुनाव लडेपछि स्थिति के भयो भन्दाखेरि 275 जनाको प्रतिनिधि सभामा 174 सिट जित्यो।